म प्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको सम्मुख आउनको लागि प्रभुले सहायता गर्नुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 6:23-24। किनभने आज्ञा एउटा बत्ती हो र व्यवस्था चाहिँ एउटा ज्योति हो, अनि शिक्षाको निम्ति दिइएका हप्कीहरूचाहिँ जीवनको बाटो हुन्। यो तिमीलाई खराब स्त्रीबाट, पराई स्त्रीको चिप्लो घस्ने जिब्रोबाट जोगाउनका निम्ति हो। यहाँ प्रभुको आत्माले प्रभुको आज्ञालाई बत्ती र प्रभुको व्यवस्थालाई उज्यालोसँग या ज्योतिसँग तुलना गर्दै हुनुहुन्छ। हामीलाई थाहा छ कि ज्योति यस पृथ्वीको प्रत्येक जीवित प्राणीको जीवनमा एउटा महत्त्वपूर्ण भाग बनेको छ। यसको अस्तित्वको लागि यो धेरै आवश्यक छ र बिना ज्योतिको त्यसको वास धेरै कष्टले भरिएको हुन्छ। त्यसकारण जब परमेश्वरले पृथ्वी र स्वर्गलाई पुनः सृष्टि गर्नुभयो, मतलब पृथ्वीलाई यसको वास्तविक रूपमा फिर्ता बोलाउनुभयो, परमेश्वरले सबैभन्दा पहिले उज्यालो ल्याउनु भएको थियो। हामीलाई थाहा छ कि पहिला पृथ्वी पानीमा डुबेको थियो र त्यसमाथि अँध्यारो छाएको थियो। यो पृथ्वी बिना आकारको शून्य थियो। त्यही भएर परमप्रभुले उज्यालोलाई फिर्ता बोलाउनु भयो ताकि सबै कुरा आफ्नो क्रमसित फिर्ता आउन सकोस्। यदि परमेश्वरले जीवनलाई अँध्यारो संसारमा नै फेरि सुरु गर्नुहुन्थ्यो भने यो उज्यालो बिना धेरै लामो समयसम्म बाँच्न सक्दैन थियो, किनकि यसको अस्तित्वको लागि हर चिजमा ज्योति चाहिन्छ। हाम्रो जीवन पनि त्यस्तै छ। सम्पूर्ण मानव जाति तिनीहरूको पापमा मरेको छ र एकपटक एक व्यक्तिले परमेश्वरको ज्ञानमा आउँछ र उहाँ सामु आफूलाई नम्र तुल्याउँछ, उसले प्रभुसँगको त्यो हराएको सङ्गति प्राप्त गर्दछ, जसद्वारा उसले अनन्त जीवन पनि प्राप्त गर्दछ। पुरानो नियममा वा क्रुसभन्दा अघि तिनीहरूले ख्रीष्टलाई जान्दैन थिए र आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गरेका थिएनन् वा क्रुसको फेदमा आफ्ना पापहरू स्वीकार गरेका थिएनन्। तर तिनीहरूले बलिदान चढाउँदथे र आफ्नो सही विवेक अनुसार जीवन बिताउने प्रयास गर्थे, जुन परमेश्वरलाई मनपर्ने थियो। र हामीलाई थाहा छ कि विवेकको युगमा बस्ने सन्तहरूले कसरी परमेश्वरलाई मनपर्ने जीवन बिताए। फेरि पनि तिनीहरूमध्ये कोही कोही आफ्नो वरिपरिका मानिसहरूको तरिकाबाट प्रभावित भए र तिनीहरूले त्यसको परिणाम पनि भोग्नु परेको थियो। विश्वासका पिता अब्राहम यसको लागि राम्रो उदाहरण बनेका छन्। परमेश्वरले उनलाई बच्चाको प्रतिज्ञा गर्नुभएको थियो, तर उनी त्यस समयको परम्पराबाट प्रभावित भए र यसरी हाजिरालाई उनको दासीको रूपमा प्राप्त गरे। र हामीलाई थाहा छ कि त्यो ठुलो गल्तीको कारणले संसारले आजसम्म पनि कस्तो पीडा भोगिरहेको छ। परमेश्वरले पछि इजरायलका सन्तानहरूलाई तिनीहरूको जीवनको हरेक पक्षमा आफ्ना आज्ञाहरू र उहाँको व्यवस्था दिनुभयो ताकि तिनीहरू सही मार्गमा हिँड्न सकुन्। यो अन्धकारले भरिएको संसारमा तिनीहरूलाई सही बाटोमा डोर्याउने ज्योति थियो। र हामी जान्दछौँ कि ईश्वरीय नियम पालन गर्नेहरूले पनि सही मार्गमा हिँड्ने शक्ति पाए र त्यसमा हिँडे। उनीहरूको भित्री शक्ति अरूका लागि पनि प्रेरणा बन्यो। मोशा र कालेब हाम्रा लागि असल उदाहरण हुन्। अब उद्धार गरिएको व्यक्तिको जीवनमा प्रभुका आज्ञाहरूको भूमिका आउँछ। हो, जब एक व्यक्तिले ख्रीष्टलाई ग्रहण गर्छ र मुक्ति पाउँछ, उसले अनन्त जीवन पाउँछ। तर ख्रीष्टलाई स्वीकार गर्नु मसीह जीवनको सारांश या अन्त्य होइन, यो केवल सुरुवात हो। जब हामी प्रभुको व्यवस्थालाई स्वीकार गर्छौँ र पालन गर्छौँ, यसले हामीलाई दुष्टले भरिएको संसारमा अगाडि बढ्नको लागि बल र जीवन दिन्छ। यसले हामीलाई ख्रीष्टको कदमा आत्मिक रूपमा बढ्न मद्दत गर्छ। हामी जति धेरै परमेश्वरको वचनमा मनन गर्छौँ, हाम्रो मार्ग स्पष्ट र स्पष्ट हुँदै जान्छ। हामीले परमप्रभुको सन्तान भएर हिँड्नुपर्ने बाटो सजिलै नै बुझ्न सक्छौँ। पुरानो नियमका सन्तहरूले मोशाको व्यवस्था प्राप्त गरेका थिए र त्यसै अनुसार तिनीहरूका लागि प्रभुको मार्ग स्पष्ट थियो। त्यसअनुसार परमेश्वरबाट तिनीहरूको न्याय पनि हुन्छ। तर हामी नयाँ नियमका सन्तहरूलाई स्वर्गीय रहस्यहरूको गहराई दिएको छ र हामीले हिँड्नुपर्ने बाटोको बारेमा हामी अझै स्पष्ट भएको परमेश्वर चाहनुहुन्छ। जसरी ज्योतिले बाटोको विवरण देखाउँछ, बाटोलाई स्पष्ट रूपले देखाउँछ, त्यसरी नै हामीले हिँड्नुपर्ने बाटो धेरै स्पष्ट हुन्छ र यदि व्यक्तिले वचनमा ध्यान दियो भने उसले कहिल्यै ठेस खाने छैन। परमेश्वरको वचनले सुलेमानद्वारा दुष्ट स्त्री र अपरिचित स्त्रीको जिब्रोको चापलुसीबाट टाढा रहन चेतावनी दिँदै हुनुहुन्छ। तिनीहरूका लागि परमेश्वरले दिनुभएको स्तरहरू यो स्तरमा सीमित छन्, तर हामी नयाँ नियमका सन्तहरूलाई अझै उच्च स्तर दिएको छ र अझै उच्च बोलाहटबाट बोलाइएको छ, किनभने हामीलाई उनीहरूभन्दा धेरै प्रकाश दिएको छ र हाम्रो मार्ग उनीहरूभन्दा धेरै उज्यालो छ। र जति उज्यालो चम्किन्छ त्यति नै यसले हामीलाई हाम्रो वास्तविक स्वभाव पनि बनाउँदै र सिद्ध गर्दै जान्छ। हाम्रो जीवनका क्षेत्रहरू जुन हामीले परमेश्वरको पवित्र स्वभाव अनुसार परिवर्तन गर्नु आवश्यक छ। हामीले दिव्य प्रकाश, उहाँको ईश्वरीय व्यवस्थालाई जति धेरै प्रेम गर्छौँ, त्यति नै हामी हाम्रा स्वर्गीय पिता जस्तै पवित्र हुन हाम्रो भित्र त्यो चाहना उठ्नेछ, त्यो इच्छा उठ्नेछ। किनभने परमेश्वरको पवित्र वचनले उहाँको स्वर्गीय सुन्दरताको चमक हाम्रो अगाडि ल्याउँछ र हाम्रो भित्री व्यक्तित्वले चाहन्छ कि हामी पनि प्रभुको त्यही सुन्दरतामा बढौँ। अन्धकारमा बसेको व्यक्तिले परमप्रभुको सुन्दरतालाई कहिल्यै बुझ्न र त्यसको प्रशंसा गर्न सक्दैन। त्यसो भए जब हामी साँच्चै ईश्वरीय सौन्दर्य या पवित्रताको चाहना गर्छौँ, तब हामी ईश्वरीय व्यवस्थाको निर्देशनको हप्काइलाई खुसी साथ स्वीकार गर्नेछौँ। धेरै विश्वासीहरूका लागि प्रभुको केही शब्दहरू पछ्याउन धेरै गाह्रो छ र यो तिनीहरूको गल्ती होइन, किनकि तिनीहरूले यसको सुन्दरता देखेका छैनन् र चिन्दा पनि चिन्दैनन्। तर ईश्वरीय वचनलाई माया गरौँ र यात्राको अन्त्यसम्म यसलाई धारण गरौँ, ताकि हामी कहिल्यै सही मार्गबाट विचलित हुन नपरोस्। ज्योतिले हामीलाई ईश्वरीय स्तर, प्रभुको पवित्रता अनुसार प्रभुलाई भेट्न तयार हुन मद्दत गरोस्। प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको नयाँ बिहानीको लागि। प्रभु, तपाईँको वचनहरूको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ, जो हाम्रो लागि प्रभु बत्ती हो र हाम्रो लागि उज्यालो हो। प्रभु, यही उज्यालोमा हामीलाई हिँड्नको लागि तपाईँको आत्माले प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। प्रभु, यो उज्यालोको बाटोमा हिँड्दै तपाईँको जस्तै प्रभु तपाईँको डिलडोलमा हामीलाई बढ्नको लागि हामीलाई सहायता गर्नुभएको होस्। आजको पुरै दिन तपाईँको हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो जीवित उद्धारकर्ता प्रभु येशू मसीहको नाममा हामी माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।